सिस्नुको तरकारीमा आलु नराखिकन बनाउनु न दिदी, म त सुगरको बिरामी छ, आलु खाँदैन नि, मिल्छ कि मिल्दैन भन्नुभएको थियो कि। मिल्छ भाइ, आलु नराख्दा पनि हुन्छ, चिप्ली भेन्डी नराख्दा पनि हुन्छ। मैले सिस्नु टिपेर पनि नाङ्लोमा केलाएर पनि हल्का पिठो छरेर पनि रेडी गरिसक्यो। अनि एकजना दाजुभाइले चाहिँ यो सिस्नु त गर्मी हुन्छ नि, खानु हुँदैन, प्रेसरको बिरामी के भन्नुभएको थियो। यो चाहिँ अर्को सिस्नु जस्तो होइन, योले चाहिँ सर्दी गर्मी दुइटै मिलाउँछ, सुगर प्रेसरकोलाई त झन् बेस्ट है। अरू जुन बिरामीले खाँदा पनि हुन्छ। सिस्नुमा राख्नलाई जम्मा यति मात्रै चिप्ली भेन्डी, मकैको पिठो अनि टिमुर। दुई तीनजना दाजुभाइ दिदीबहिनीले टिमुर पनि राख्नु न बहिनी भन्नुभएको थियो, त्यही भएर आज टिमुर पनि म सिस्नुमै एड गर्न लागेको। कुकर पनि मैले बसालिसक्यो। अब यसमा थोरै पानी राख्ने। पानी राखिसकेपछि चाहिँ धेरै चाहिँ राख्नु हुँदैन ल, पानी कति छ सिस्नुको मात्रा हेरेर। अनि यो सिस्नु चाहिँ जुन बिरामीले नि खाँदा हुन्छ ल साथी हो, यसले एकदम राम्रो गर्छ। हामी पहिला सानोमा हुँदा गाउँमा यसको जरा चाहिँ खाना रुझेन भने, गर्मी भयो भने थिचेर आमाहरूले दिनुहुन्थ्यो कि। अनि थोरै मकैको पिठो राख्ने, पछि राखे नि हुन्छ, तर मैले पहिल्यै राख्यो। यसरी पानी उम्लिसकेपछि मात्रै सिस्नु र चिप्ली भिन्डीलाई एड गर्ने ल। चिप्ली भेन्डी राख्ने, मैले राखिसकेको छ सिस्नु केलाएर पनि होइन नाङ्लोमा। अनि यो सिस्नुलाई चाहिँ अब यसमा एड गरिदिने। एकदमै गुरुङ भाषाबाट चाहिँ नैपोलो भन्छ, मैले हरेक भिडियोमा पनि भनेको छ। खसकुराबाट के भन्छ, योले पनि पोल्छ ल साथी हो। अब यसलाई राख्ने। अब यसलाई राखिसकेपछि अब यसमा म के पनि राख्दैन, अब सिर्फ नुन र टिमुर मात्रै हो है साथी हो। न म यसमा तेल राख्छु, न लसुन र प्याजले झान्छ, केही गर्दैन। अब नुन राख्ने, नुन पनि सकेसम्म चर्को चाहिँ नखानु ल साथी हो, हेल्थको लागि राम्रो हुँदैन। कसैको बानी छ भने बिस्तारै चाहिँ कम गराउनु ल। यो चाहिँ सिस्नु गाउँबाट आमाले पठाइदिनु भएको, तर ओसिएछन् के मजाले, मसिनो चाहिँ भएन। यो के अरे टिमुरलाई पनि यसमा एड गरिदियो। अब एकछिन मजाले छोपेर राख्ने। लगभग सिस्नु पाकिसक्यो, हेर्नु न लतक्क भइसक्यो है। धेरै प्ल्यात्त गरेको पनि त्यति मिठो त हुँदैन, लगभग पाकिसक्यो। अब यसलाई मजाले फिर्के लगाइदिने हो कि साथी हो। केही छैन, सजिलो छ। त्यही भएर त अर्ग्यानिक तरकारी भन्छ नि त। यसमा केही छैन, सिर्फ पानीमै मात्रै बोइल गर्ने हो। मसला होइन, तेल झान्ने सान्ने के पनि छैन। अब यसलाई मजाले फिर्के लगाइदिने के साथी हो। मजाले रुमालेपछि त ओ my God, हेर्नु न, नमिठो भए पनि मिठो होला जस्तो। खानासँग पनि मिल्यो यो। अनि ढेँडोसँग त कुरै नगरौँ, कोदोको मकैको ढेँडोसँग त झन् कुरै नगरौँ ल, हेर्नु न। अनि यत्तिकै चम्चाले टिमुरको अचार के, टमाटर र टिमुरको अचार हुन्छ नि, त्योलाई राखेर सुरुप सुरुप खाँदा पनि हुन्छ। मेरो सिस्नुको तरकारी रेडी भइसक्यो। अब म कोदोको ढेँडो, टमाटर टिमुरको अचार अनि सिस्नुको तरकारी, ल यस्तो मिठो हुन्छ आम्मै। पहिलो गाँस मुखबाट सर्लक्क जाँदा भोक लाग्दा त यस्तो आनन्द हुन्छ, खोर्सानी टोक्दै होइन। केही छैन, एक बारको जिन्दगी हो। हेल्थको लागि अल्छी लाग्दैन भने यसरी नै अर्ग्यानिक खानेकुराहरू खानु होइन। हुन त हुनेलाई कसैले पनि टाल्न सक्दैन, भएरै जान्छ, तर पनि यस्तो खानाहरू खायो भने आफूलाई पनि फाइदा हुन्छ नि त, जङ्क फुडभन्दा, बाहिर धेरै विषादीहरू राखेको चिजभन्दा यसरी आफैले बनाएर खायो भने आफूलाई पनि राम्रो। कस्तो लाग्छ हजुरहरूलाई? यसरी नै हो, सुगरको बिरामीले पनि खान मिल्छ ल, केही फरक पर्दैन। आलु नराखिकन बनाउनु भन्नुभएको थियो भाइले, आलु नराखिकन बनाइसक्यो। ल, thank you so much सबैजनाले मेरो भिडियो हेरिदिनु। मेरो युट्युब च्यानल पनि छ, @kalagurung707। मेरो युट्युब च्यानलमा पनि छ भिडियोहरू, यसो गएर भिजिट गरिदिनु होला। मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस् होला। Thank you so much.